पाकिसक्यो, अब यसलाई उतार्नु पर्ने। पहिलो गजब। Cheers. बहुत स्वाद। बहुत स्वाद।
लैजाऊ घुमाउन मलाई
ठमेल बजार, थाल ठटाउँदै।
पादे भाउजू। पादे भाउजू।
Everyone, welcome back to my YouTube channel दावाडन भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूको मित्र दावाडन। सो के छ तपाईँहरूको हालखबर? सो अब चाहिँ म चाहिँ आजको न्यु डे न्यू भ्लगमा चाहिँ के छ भने होइन, आजको न्यू मुकब्याङ हुने छ होइन। आज मुकब्याङमा चाहिँ हाम्रो ए प्लस दावाडन प्लस एलिजाको मुकब्याङ हुँदैछ होइन। अब त्यसको लागि चाहिँ मुकब्याङको सामान लिनुको लागि चाहिँ म अब चोकतिर सपिङ गर्न जाँदैछु। सो हेरेर इन्जोय गरिदिनु होला सुरुदेखि अन्तिमसम्म। जति पनि नयाँ छ, प्लिज सब्सक्राइब the channel दावाडन भ्लगलाई माया गर्नु होला, सपोर्ट गर्नु होला। अब चाहिँ म सपिङ गर्नलाई जाँदैछु त। ओके, म चोकमै भेट्नेछु तपाईँहरूलाई सपिङ गर्दाखेरि। के के सपिङ हुन्छ है त आजको मुख। म चाहिँ आइसकिसकेँ अब यहाँनिर सपिङको लागि। मैले साथीहरू, अब हामीले चाहिँ यहाँनिर गाजर र कागती किनिसक्यौँ। मैले अब यहाँनिर धनियाँ, काँक्रा अनि गाजर अनि साग, तिन चिज, चार थरी अनि कागती पनि किनेको छु होइन। अब यहाँनिर अब मासु किन्न बाँकी छ है त। यहाँनिर मासु लिन आइसकेको छु। साउ कसरी छ साउ चाहिँ?
250।
250 हो?
होइन हौ।
ए।
500 रुपियाँ किलो।
ए, 500 हो। म त फेरि झन्डै 250ले भन्दै। साथीहरू, ल है त, अब हाम्रो मासु चुवाचे लिनु जानुपर्ने हुन्छ। यहाँबाट हुँदा हुँदै घर निस्किँदाखेरि अर्को सामान लिएर जान्छौँ। ओके, वहीँ बाटो घरतिर जानको लागि है। अब यहाँबाट म अब चौचौ र अन्डा लानु बाँकी छ। ओके साथीहरू, तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला, यो च्यानललाई सब्सक्राइब गर्नु होला, माया गर्नु होला। Keep loving, keep supporting, keep watching है त। साथीहरू, अन्डा हेर्नुहोस् है, अब यो मिडियम साइज र कुन साइजको हो, अन्डा त अन्डै हो। मेरो करेन्ट एक कार्टुन सामानहरू चाहिँ आइसक्यो। अब घर लाग्दैछु। अब घर पुगेपछि डाइरेक्ट भेट हुन्छ है त साथीहरू। हामी आइसकिसकेको छौँ घर। अब चाहिँ घर आइसकेँ। अब यहाँनिर बाँकी हो, खै के हो, बिजोक रमाइलो छ यार साथीहरू, बिजोक रमाइलो छ है। ओके, अब हाम्रो काम सुरु हुन्छ, पर्खिँदै गर्नु होला है त। साथीहरू है, अब चाहिँ म आगो जोड्नु गइरहेको छु। अब हल्का मिटलाई, चिकनलाई बोइल गर्नुपर्ने हुन्छ। हाफ बोइल जति गर्ने, अनि टक्कसँगले फेरि हाल्नु सुरु हुन्छ। अब हामी यहाँनिर स्टार्ट गर्दैछौँ है त। सो साथीहरू, अब यहाँनिर अब हाम्रो सुरु हुँदैछ। अब चाहिँ अब मैले यहाँनिर भाँडा बसाएँ, अनि त्यसपछि अब चाहिँ मैले पानी हाल्नै पर्छ यसलाई। यहाँनिर बेसार पनि हाल्नुपर्ने हुन्छ बोइलको लागि हल्का। अब यसलाई एकछिन बोइल हुन दिनुपर्छ है त। हिजोको बोइल गरेर हाफ बोइल गरेको थिएँ, कागती पनि हालिरहेको थिएँ मैले होइन। यतिकै हो। पाकिसक्यो, अब यसलाई उतार्नु पर्ने छ। चिकनको लागि होइन अन्डा घोल्नुपर्ने हुन्छ।
अब यसको लागि थोरै बेसार अनि यो थोरै हाल्नुपर्छ नि त, किनकि चिकनलाई चाहिन्छ। साथीहरू, यसलाई अब दुई पिस बनाउनु पर्छ हामीले, होइन? आम्मामामा। होइन, मसलाहरू छ। टक्क अगाडि नै मैले यसलाई मलिराख्नुपर्ने हुन्छ। त्योभन्दा पनि अगाडि मैले यहाँनिर यसको लागि अजिना पनि युज गर्नुपर्ने हुन्छ, होइन? अब यसको लागि मैले यो अमलेट। कस्तो लागिरहेछ साथीहरू? मेरो स्टाइल नै यही हो के, बनाउने स्टाइल। यो भनेको चाइनिज स्टाइल हो, जापानिज। अनि यसलाई हल्का गर्ने, मलेपछि यो अन्डा हो नि त। हो, यो पनि भइसक्यो। अब यसमा मैले थोरै चिकन मसला पनि मल्नुपर्ने हुन्छ है त। अब यसलाई एकछिन छोपिदिनुपर्छ, बास हुन्छ, अनि तेलमा तार्नुपर्छ त कन्तीमा। ओके, यसलाई मैले छोपिदिएँ, रेडी। अब चाहिँ साथीहरू, अब मैले यहाँनिर कन्ती बसाउनु पर्ने हुन्छ। अब ल बस है त। साथीहरू, अब चाहिँ मैले यहाँनिर तेल हाल्दैछु। अब यसलाई तार्नु पर्यो नि त, होइन? यो ओके, हामी रेडी छौँ कुकिङको लागि। यहाँ हेर्नुहोस् है साथीहरू, मैले सबै गरिरहेको छु। अब यसलाई मैले टक्क तेलमा तार्नुपर्ने हुन्छ। बिजोग रमाइलो छ साथीहरू। आहा। सेकेन्ड लट पनि पाकिसकेको छ, हेर्नुहोस् है। यस्तो हुनुपर्छ है तरिका चाहिँ बनाउने। तपाईँहरूलाई पनि यदि इच्छा छ भने यसरी बनाएर खान सक्नुहुन्छ। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सक्दो अनि माया गर्नुहोला है त है। दाउडनले अब यत्तिकै बनाइरहनु भएको छ, होइन, जाने पनि नजाने पनि देख्न सक्नुहुन्छ। ल है त साथीहरू, मेरो बनाइ तरिका कस्तो लाग्यो? मैले यहाँनिर रोस्ट बनाइसकिसकेको छु चट्टसँगले, होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। पर्क कुकिङ गरेर रोस्ट बनाइसकेको छु। दामी दामी। लिजा र दाउडनको मुकब्याङ। अब यहाँनिर अब सलादहरू काट्न बाँकी नै छ। अब यहाँनिर फेरि करेन्ट चाउचाउ बनाउनु बाँकी नै छ। सो हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला। Okay, thank you so much.
साथीहरू, यो चाहिँ हाम्रो सलादको स्टेप हो। अब यहाँ अझै बाँकी नै छ यो वान स्टेप। साथीहरू, यो चाहिँ हाम्रो स्टेपहरू सकिसक्यो होइन। सलाद, यहाँनिर सलादमा अब प्याज, टमाटर, गाजर, काँक्रा, अब यहाँनिर मुला। अब चाहिँ साथीहरू यहाँ सबै रेडी भइसकेको छ सलाददेखि लिएर। अब हाम्रो मुकब्याङ सुरु हुन्छ है त।
सबै उसले गरेको।
त्यो आज किनकि गर्मीले गर्दाखेरि अलिक बाहिर निक्लिनु नसकेको अवस्थाले मैले सबै डेकोरेसनहरू सबै कामहरू मैले गरेँ। सो तपाईँहरूलाई है सुरुदेखि अन्तिमसम्म यो भ्लगलाई हेरेर साथ दिनुहोला, माया गर्नुहोला। अनि फेरि अर्को च्यालेन्ज लिएर आउनेछु। आज चाहिँ होइन, च्यालेन्जमा अब हार्नेले चाहिँ अब के पनिसमेन्ट गर्छ त्यो अब तपाईँहरूले देखिहाल्नुहुन्छ, भ्लगमा हेरेर इन्जोय गर्नुहोला। पहिलो
बिस्तारै खाने हो आज त म।
गजब।
के भाग लाउने कि नलाउने?
निकाल्दै खाने हो। अनि यो सलाद। My God. ल।
आफ्नो आफ्नो भाग हाल्यो है।
ल, पहिलो चान्स। Cheers. बहुत स्वादिष्ट छ है साथीहरू। बनाएको कसले? दावा। यो हो नि त हो। यसो गर्ने
टमाटर।
टमाटर। Pork chicken. कस्तो दामी।
पोर्क चिकन भनेको।
त्यो हालिन्छ नि त्यो साथीहरू।
यो चाहिँ ओइली छ क्या।
यो हो, ठुलै छ यो।
उयो ठुलो, उयो ठुलो हो त।
आम्मा।
आमाले पनि हुन्छ।
मैले सोचेकै थिइनँ कि यति मिठोसँग बनिन्छ भनेर। तिमीले सोचेको थियौ?
मैले सोचेको थिएँ कि, मैले के सोचेको थिएँ भने योभन्दा नमिठो बन्छ भनेर।
हो र? तर मिठो बन्यो नि त।
मिठो बन्यो।
म त केही बोल्नु पो आइरहेको छैन।
आज पनि खोटाङे कान्छीसँग हाँस्छु जस्तो छ है पूर्वको कान्छाले।
अझ हार्यो भनेदेखि चाहिँ मान्छे बाँच्छन् हो।
के हो? हजुर हार्यो यार, अझै पनि हात चाटिरहनु मन लागेको छ, चाट्नु।
के भयो त साथीहरू, आज पनि के हो?
आज पनि हार्यो, दुईचोटि भइसक्यो यार त्यो हारेर।
देखिहाल्नु भएको छ होइन कसले जित्यो भन्ने कुरा। अनि अब के गरौँ, पनिसमेन्ट दिँदिनँ भन्दा पनि दिनै पर्छ, पनिसमेन्ट त छ है, अब पनिसमेन्ट त गर्नै पर्छ।
पोलो अब के भन्नु, तर दामी बेस्ट,
एकदमै मिठो थियो।
एकदम मिठो।
अनि चाहिँ साथीहरू, अहिलेसम्मको हाम्रो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट चाहिँ गर्न नभुल्नु होला। कमेन्ट एकदमै कमेन्ट चाहिँ गर्नु होला है।
कमेन्ट सुन। अनि हाम्रो च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब च्यानल।
यदि कोही नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। अनि यस्तै यस्तै मुकबाङहरू हजुरहरूलाई के भन्नु फेरि आउनेछौँ हामी मुकबाङहरू यस्तै यस्तै लिएर।
फेरि लिएर आउनेछ।
अनि कस्तो खालको मुकबाङ लिएर चाहिँ आउँदा बेस्ट हुन्छ त्यो तपाईँहरूले कमेन्ट गर्नु होला। हजुरहरूकै कमेन्टको कारणले, हजुरहरूकै कमेन्टले गर्दाखेरि हामीले यो मुकबाङ लिएर आएको हो। खोटाङको मुकबाङ एकदमै तपाईँहरूले मन पराइदिनु भएको छ। के गर्नु यस्तो हुन्छ बोल्दा बोल्दै निस्किन्छ।
खोटाङको मुकबाङ तपाईँहरूले एकदम मन पराइदिनु भएको छ, त्यसको लागि thank you so much. अनि फेरि कमेन्ट गर्नु होला अर्को मुकबाङ के लिएर आउनु पर्ने हो। इन्जोय गर्नु होला, सुरुदेखि अन्तिमसम्म यो भ्लगलाई हेरेर साथ दिनु होला, सपोर्ट गर्नु होला, माया गर्नु होला।
अनि thank you so much अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। अनि अब म उसलाई पनिसमेन्ट बताएँ होइन, दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भन्दै हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। म उसलाई डेट दिन्छु अब। रेडी?
Okay ready.
Okay. तिमीले डेट के गर्छौ भनेदेखि नि, तिमीले यो खाएको सबै खाने, यो सबै थालबाट तिमीले माझ्नुपर्छ।
ल।
सिम्पल सिम्पल लाग्यो नि, त्यस्तो धेरै के दिनु होइन, त्यो काम भइरहेछ। अनि खानेकुराहरू यो सबै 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 तिमीले थाल बढाएर धोएर टक्कै किचनमा राख्छौ। अनि सबै तिमीले बढाउँछौ।
ल, I'm ready.
साथीहरू,
यो भनेको त सिम्पल हो मेरो लागि त, केही पनि होइन।
उसले डेर गरेको अब यो अब देखाउनु पऱ्यो नि त होइन उसलाई, अब देखाउँछु ल। ओके, लैजाऊ घुमाउन मलाई ठमेल बजार,
ठमेल बजार ठाला ठटाउँदै
लगाइदिउला तिनको
थोत्रे ठाला
लैजाऊ घुमाउन मलाई विराट चोक।
लाँदैन हो तिमीलाई त।
ऊ त थाला बजाउँदै। गुड।
धरान धरान धरान, विराटनगर विराटनगर, इटरी इटरी, काठमाडौँ, चाबल चाबल चाबल, बौद्ध बौद्ध,
लैजाऊ घुमाउन मलाई।
खोटाङ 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 खोटाङ। ससुराली गइरहन्थे दिनका दिन छोरी माग्दा सासु लखेटे। बल ज्यादा पर जस्तो छ। के हो के हो यो? मोटरसाइकल हो।
गाउने हो पादे। पादे भाउजू, पादे।